नमस्कार, अहिले हामी भैरहवामा रूपन्देही जिल्ला अदालतको बाहिर छौँ। बुटवलको सुप्रिम सहकारी ठगी प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि तेस्रो दिनको थुनछेक बहस सुरु भएको छ। गत बिहिबारदेखि रूपन्देही जिल्ला अदालतका न्यायाधीश प्रहलाद कुमार योगीको इजलासमा जारी बहस शुक्रबार नसकिएपछि आजका लागि हेर्दा हेर्दैमा राखिएको थियो। शुक्रबारबाट लामिछाने पक्षका 3 वकिलले बहस गरेका थिए। आज बाँकी रहेका वकिलले बहस गर्नेछन्। रविको पक्षमा नाम टिपिएका वकिलहरूको बहस सकिएपछि सहकारी र जाहेरीवालातर्फका वकिलले जवाफी बहस गर्नेछन्। त्यसपछि न्यायाधीशले रविलाई पूर्वपक्षका लागि थुनामा पठाउने या धरौटीमा रिहा गर्ने वा साधारण तारिखमा छोड्ने आदेश सुनाउनेछन्। रविको आदेश पर्खिँदै रासोपाका केन्द्रीय सदस्यहरू, शुभचिन्तकहरू एकदमै भिडभाड देख्न सक्छौँ हामीले अदालत परिसर बाहिर। हाम्रो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ?